हे नारायण भगवान विश्वरूप आनन्दका मालिक, 14 लोकै प्रकाश गर्ने विश्व ब्रह्माण्डका व्यापक, सुप्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनको स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ र जो कोहीको बारे पनि अवस्था, व्यवस्था, परिस्थिति, समयको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर व्हाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै यो संसारको भयरूपी महान दुःख कष्टलाई नष्ट गर्ने भएका गजरातलाई मुक्त गर्ने भएका चक्रधारी एवं नवीन कमल दलमा नेत्र भएका, समान नेत्र भएका यी 24 अवतार छन्। यी 24 अवतार मध्ये सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुगमा यी कलियुगमा कालो वर्ण गरिएका जन्मेका छन्। त्यसो भएर यी श्री नारायणलाई म प्राप्त कालमा स्मरण गर्छु भनिएको छ, जसलाई सूर्य भगवान भनिएको छ। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छ। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको?
म धादिङबाट, मेरो जन्म मिति चाहिँ 35 साल 2035 साल
हजुर,
35 साल असार 13 गते बिहान ढिकी जाँदा घान हाल्ने बेला भन्नुहुन्थ्यो आमाले, त्यही हो।
बिहान कति बजेतिर?
बिहान त्यो ढिकी जाँदा घान हाल्ने बेला भन्नुहुन्थ्यो।
बिहान घाम आउने बेला भने अब 6 बजे 5 बजे घाम पर।
होइन त्यो घाम होइन कि ढिकी जाँदा घान हाल्ने बेला भने 3-4 बजे होला, असार 13 गते।
बिहान अब के कुरा गर्नुहुन्छ तपाईँ? 4 बजेतिर। जन्म जिल्ला धादिङ हो?
हजुर, जन्म जिल्ला धादिङ।
के बारको जन्म, के राशि हेरेर अगाडि बढिरहनु भएको छ अहिलेसम्म?
मेरो मङ्गलबारको जन्म, सिंह राशि हेर्छु।
ल अब मङ्गलबारको
अब त्यो मेरो यहाँभन्दा अगाडिको समयभन्दा अब आउने पछाडिको यसो दाम्पत्य जीवनको चाहिँ सम्बन्ध अलि हेरिदिनु है गुरु।
तपाईँले के राशि हेर्नुहुन्छ अरे?
सिंह राशि हेर्छु यहाँसम्म, मैले त्यही हेरिराखेको छु।
के बारको जन्म हो?
मङ्गलबार।
तपाईँले गलत नाम राशि नक्षत्र हेरिरहनु भएको छ। तपाईँको मङ्गलबारको जन्म, तपाईँको मीन राशि आउँछ, दिपा नाम हुन्छ, 12औं राशि हुन्छ। अनि तपाईँको चिनाको कुण्डलीमा सरकारी जागिर छैन भन्छ क्यार्नुवाहा। तपाईँको जागिरमा समस्या छ भन्छ क्यार्नुवाहा।
केही गरेकै छैन नि, त्यत्तिकै बसिरहेको छु,
तपाईँका छोरा कति छन्, एउटा कि दुईटा?
केही गरेकै छैन।
तपाईँका छोरा के एउटा छन् कि दुईटा?
एउटा छोरा एउटा छोरी।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2035 साल 3 महिना 13 गते, 2035 साल 3 महिना 13 गते, 12 गते जाने, 13 गते लाग्ने, बिहान 4 बजे, 5 बजे, 6 बजे, 7 बजेतिर। तपाईँ बिहान जतिखेर पनि जन्मिनुहोस्, 12 गते जाने 13 गते लाग्ने, तपाईँ दिनभरि जन्मेपछि 13 गतेसम्म पनि, 14 गतेसम्म पनि, 12 गतेसम्म पनि, 13 गतेसम्म, 14 गतेसम्म तपाईँको मिनै राशि आउँछ। किनकि चन्द्रमाले मीन राशिमा भर्खर प्रवेश गरेको छ। दबाट, देबाट, दुबाट, दिबाट र झबाट, याबाट, थबाट, चीबाट यति 9वटा अक्षर चन्द्रमालाई बिताउनको लागि 64 घन्टा लाग्छ भने तपाईँको बिहान होइन कि राति तपाईँ 11 बजे, 12 गते राति 10 बजे जन्मे पनि तपाईँको मिनै राशि हुन्छ। किन? त्यतिखेर चन्द्रमाले राशि परिवर्तन गरेर 3 घन्टा दमा रहन्छ, 3 घन्टा दिमा रहन्छ, 3 घन्टा दुमा रहन्छ, 3 घन्टा देमा रहन्छ, 3 घन्टा झमा रहन्छ, 3 घन्टा छमा रहन्छ, थमा रहन्छ, 3 घन्टा यामा रहन्छ, 3 घन्टा चीमा रहन्छ, 9 7 63। त्यसो भएको कारणले तपाईँको सिंह राशि होइन। तपाईँ त कता जानुभयो भन्दा सर्टिफिकेटतिर जानुभयो, नागरिकतातिर जानुभयो। नागरिकतामा तपाईँको मबाट, टबाट, टीबाट, ममा, मीबाट नाम छ, तपाईँ त त्यतातिर लाग्नुभएछ। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँका छोरा पनि पढे लेखेका होलान्, तपाईँको बुढा अथवा कोही साथी ओल्तिर पल्तिर 2035 साल 3 महिना 12 गते 13 गते हानेर हेर्नुहोस् त के राशि आउँदो रहेछ। तपाईँले यो नाम राशि नक्षत्र थाहा नपाएपछि तपाईँको कर्म पनि त्यति ठिक हुँदैन भनेको छ। त्यसो भएको कारणले मीन राशि हेर्नुहोस्। तपाईँलाई विश्वास लाग्दैन भने हाम्रो पात्रोमा गुगलमा गएर के बार आउँदो रहेछ, मङ्गलबारको जन्म, सोमबार जाने मङ्गलबार। लग्न स्थानमा कुनै गर्छैन, दोस्रो स्थानमा सूर्य बुध बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ। दोस्रो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। दोस्रो स्थानको सूर्यले पैतृक सम्पत्तिमा विवाद आउँछ, पशु चौपाए हुँदैन। दोस्रो स्थानमा बुध र बृहस्पतिले ढिलासुस्ती प्रगति हुन्छ भनेको छ। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध गराउँछ भनेको छ। चौथो स्थानमा शनि मङ्गल महाअग्नियोग छ। चौथो स्थानको शनिले विदेशको यात्रा पनि हुन्छ, तीर्थ व्रत काशी अमेरिका अस्ट्रेलिया। तपाईँको छोराबाट जाने कि छोरीबाट जाने कि बुढाले लाने, तपाईँको विदेशको यात्रा हुन्छ, लेखेरै राख्नुहोला। चौथो स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, पति सुख पाइँदैन। शनि र मङ्गलले महाअग्नियोग, कोरोना महामारी, दैविक प्रकोप, ठुलो ठुलो सामूहिक दुर्घटनाबाट बचिन्छ। बाल्यावस्थामा सिरियस बिरामी होइन्छ अथवा घरको छतबाट लुगा सुकाउँदा केही गर्दाखेरि चक्कर लाएर ढल्न पनि सकिन्छ भनेको छ। यो तपाईँलाई भएकै छ। पञ्चम स्थानमा राहु, 11औं स्थान केतुले अल्प सन्तति, छोराको सङ्ख्या एउटै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, एउटा दुईटा सन्तान मिन्स पनि खेर जान्छ। पञ्चम स्थानको राहु 11औं स्थान केतुले धेरै पढ्न दिँदैन, 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ भनेको छ। छैटौँ स्थान सातौँ आठौँ नौँ दसौँमा कुनै पनि ग्रह छैन। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन आउँछ। केतु र चन्द्रमा चन्द्रग्रहणले जसरी आयो त्यसरी जान्छ, दाहिने हातमा आउँछ देउरे हातबाट जान्छ, देउरे हातमा आउँछ दाहिने हातबाट जान्छ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ भविष्यमा भनेको छ। सन्तान नभएर खाने कि सन्तान भोलि बिहान विदेश गएर बसेर यहाँको छोड्नुपर्ने कि। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको राहुबाट सुरु भएको कालसर्पयोग प्रगतिमा अवरोध गर्छ भनेको छ। अब ढिलो प्रगति हुन्छ। तपाईँको भाग्य उदय त ढिलो हुन्छ भन्नु ज्योतिषले, मेरो त भाग्य उदय भयो, म त हराभरा छु भन्नु होला। तपाईँको भाग्य उदय 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भइसकेको। 16 वर्षदेखि 22 वर्षमा 24 वर्षमा 16मा भयो कि 17मा भयो कि 18मा भयो कि 19मा भयो कि 20मा भयो कि 22मा भयो कि 23मा भयो कि 24मा भयो, हामी थाहा पाउँदैनौँ। भाग्यको मालिक चौथो स्थानमा गएर शनि बस्यो भने 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, बिजनेस व्यापार गर्नु, सबै काम सिद्ध्याउनु भन्छ। तपाईँले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा सब काम सिद्ध्याएकै हो, बिहा गर्ने, छोराछोरी हुने। अब के गर्नुभयो? अब यो दुई विवाह पनि हुन सक्छन्, बुढाले अर्की ल्याउने, बुढासँग वैचारिक द्वन्द्व पनि बढ्न सक्छ, कालसर्प परो, बुढाबुढी अलग अलग पनि बस्न सकिन्छ भनिएको छ। अब तपाईँ 35 सालले 47 वर्षको हुनुभयो, के गरेर चल्या? तपाईँको परिस्थिति ठिक छैन। 45 वर्षदेखि 52 वर्षमा उल्का गरेर चलेको छ, उल्का गरेरले उल्कै गराउँछ, विदेश जानुपर्छ, घरगिरिए च्यान्ज हुन्छ, आफ्नो जन्मदिने मातापिता सासू ससुरा श्रीमान सन्तान टाढा पठाउनु पर्ने, बढी खर्च हुने तनाव छ, अहिले नराम्रो ग्रह चलिरहेको छ। तपाईँको चौथो स्थानको माता स्थानको शनि ग्रह चले तपाईँलाई र तपाईँको सासूलाई र मातालाई पनि असर गर्छ।
पति सुखमा बाधा दिन्छ भनेको छ। नराम्रो ग्रह चलेको छ। अहिले तपाईँलाई 2 वर्ष भइसक्यो नराम्रो ग्रह चलेको। अब तपाईँको यहाँ मीन राशि आउँछ, सिंह राशि हेर्नुहुन्छ अनि के गर्ने, लासामा सुन्छ, कान मेरो बुच्चै भने जस्तो। अब यो 11औं स्थानको चन्द्रमाले महिनाको 4-5 लाख रुपियाँ कमाइ हुन्छ भनेको छ। अब कालसर्पयोग छ, कहाँ गएँ कहाँ गएँ आफै बेपत्ता भएँ भने व्यापार गरी करोडपति हुने, जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे अमेरिका विदेशी नागरिक हुने कुण्डली हो। अहिलेसम्म नाम राशि नक्षत्र थाहा रहन्छ अनि के गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो दिदीको बारेमा गुरु।
दिदीको जन्मतिथि बताउनुहोस्।
2051
हजुर,
9 महिना 23 गते।
9 महिना 23 गते, समय भन्नुहोस्।
बिहानको 11 बजे।
जन्म जिल्ला?
सिन्धुली गुरु।
यहाँ 51ले 81, 30 वर्ष 31 वर्षको हुनुभएछ होइन?
हजुर गुरु, हो।
के बारको जन्म? यहाँ शनिबार आउँछ हजुर।
हो गुरु, हो, शनिबारको जन्म।
शनिबारको जन्म, मीन राशि हो।
हजुर हो गुरु।
मीन राशि, उहाँको चाहिँ पति सुखमा बाधा छ त ढिलो विवाह हुन्छ, विदेश जाने, थाई जागिर खाने कुण्डली, थाई जागिर र विदेश भनेको छ, कहाँ हुनुहुन्छ?
अहिले नेपालमै हुनुहुन्छ गुरु।
केमा जब गर्नुहुन्न?
गर्नु भएको छैन गुरु, केहीमा नि जब गर्नु भएको छैन।
राम्रो गरेर चले त जागिर खाने, बिहा गर्ने, घर बनाउने, जग्गा किन्ने। अहिले बुध बृहस्पति चलेको छ त के गर्दै हुनुहुन्छ?
जग्गा किनिसक्नु भएको छ गुरु, अनि बिहा नि भइसकेको छ गुरु।
हजुर, विवाह भए त छोराछोरी भइसक्यो होला नि त।
हजुर, दुई छोरी एक छोरा।
ल एकदम सब ठिक छ। राजयोग परेको छ, कहाँ हुनुहुन्छ? काठमाडौँ हुनुहुन्छ कि कहाँ?
काठमाडौँमै हुनुहुन्छ गुरु।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2051 साल 9 महिना 23 गते शनिबार परेको छ। उत्तरभाद्रा नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। उत्तरभाद्रा नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोस्, दबाट नआएर देबाट, दुबाट, दिबाट, दोबाट के के राख्नुभएको छ गुरुले? देवकी राख्नुभएको छ कि दुर्गा राख्नुभएको छ कि द्रौपदी राख्नुभएको छ कि दिपा राख्नुभएको छ कि त्यो त म थाहा पाउँदिनँ। दबाट आयो भने कुम्भ राशि आउँछ, तर मीन राशि हो। मीन राशि हेर्नुहोस्, तपाईँको दिदीलाई राजयोग परेको छ। राजयोगले सरकारी जागिर हुन्छ, उच्च अधिकारी हुन्छ, काठमाडौँमै घर जग्गा जमिन हुन्छ। तपाईँको दिदीलाई काठमाडौँमा घर पनि दिने, जग्गा पनि दिने, छोरा पनि दिने, काठमाडौँमा बस्न पनि दिने, थाई जागिर पनि दिने, सबै ग्रहले दिँदैन। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान बनाउँछ, साइन्स लिएर पढ्नुपर्छ भनेको छ। दोस्रो स्थानमा केतु छ, अष्टम स्थानमा राहु छ। दोस्रो स्थानमा केतुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको, दाँतहरू किराले खाने, मुखको समस्या आउँछ, धन सम्पत्ति अर्काले खाइदिन्छ, हातमा चोट लाग्छ भनेको छ। तेर्सो स्थान, चौथो स्थान, पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन, जति दुश्मनले केही गरे पनि केही सक्दैन भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा राहु, दोस्रो स्थान केतु छ, आंशिक नागयोग छ। आंशिक नागयोगले नौग्रहले दिने फल पनि दिन्छ, नौग्रहले दिने फललाई पनि अवरोध गर्छ भनेको छ। भाग्य स्थानमा बृहस्पति र शुक्र छ। भाग्य स्थानको बृहस्पतिले बडो भाग्यमानी हुन्छ भनेको छ। भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा, 24 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश जानु, बिहा गर्नु, सन्तान भयो। भाग्य स्थानको शुक्रले 25 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश जानु। भाग्य स्थानको बृहस्पति र शुक्रले पति सुखमा बाधा दिन्छ। भृगु र जीव एकै ठाउँ बसे पति सुखमा बाधा दिन्छ भनेको छ। दशम स्थानमा सूर्य छ। दशम स्थानको सूर्यले टेक्निकल डक्टर पढ्नुपर्छ, इन्जिनियर, IT, veterinary, JTA, अयब, कृषि, बिएसिएजी, एग्रिकल्चर पढ्यो भने राम्रो हुन्छ भनेको छ। दशौं स्थानको सूर्यले पशुपालनबाट राम्रो हुन्छ, गाई फारमबाट राम्रो हुन्छ भनेको छ। 11औं स्थानमा बुध छ। 11औं स्थानको बुधले पाइलट बनाउँछ, धन दिन्छ। 12औं स्थानमा शनि छ। 12औं स्थानको शनिले विदेशी नागरिक हुन्छ भनेको छ। भाग्यको मालिक कहाँ गएर बस्यो? छैटौँ स्थानमा। टाइम टिप्नु होला। 42 वर्षदेखि 48 वर्षमा, 48देखि 52 वर्षमा विदेशी नागरिक हुने चिनाको कुण्डली हो। राजयोग परेको छ। काठमाडौँतिर बस्ने, काठमाडौँमै घर जग्गा जमिन पनि हुन्छन्, तर ढिलो हुन्छन् भनेको छ। किन? भाग्यको मालिक छैटौँ स्थानमा बस्यो भने ढिलो हुन्छ। भाग्यमा बृहस्पति बस्यो, 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा बिहा गर्नु, जागिर खानु, सन्तान हुनु, सन्तान दियो, विवाह भयो, जागिर पनि दिने, अमेरिका पनि पुर्याउने ग्रहले गर्दैन। ग्रहले के दिन्छ? एउटा फल दिन्छ। भाग्यको बृहस्पतिले के हुन्छ? विवाह हुन्छ, सन्तान हुन्छ। भाग्यको बृहस्पतिले के हुन्छ? धर्म कर्ममा विश्वास गर्ने बनाउँछ।
मान्छे ज्ञानी ध्यानी विद्वान बनाउँछ भन्छ। अहिले तपाईँको दिदी 31 वर्ष 32 वर्षको हुन लाउनुभयो, के चल्छ? बृहस्पति ग्रह चलेको छ। 27 वर्षदेखि 32 वर्षको समय बृहस्पति ग्रह चल्यो। बृहस्पति ग्रहले धनधान्य बहुरत्न लाभ भन्छ। घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु, स्वर्ण लाभ, गरगहना किन्नु भनेको छ। तर बृहस्पति त चलो, बृहस्पतिसँग शुक्र बसेपछि के हुन्छ? ढाड दुख्ने समस्या आउँछ। अब कहिलेकाहीँ ढाड दुख्यो भने चाहिँ ल तेरो कुलदेवता बिग्रिया छ, तर नजर परेको छ भनिदिइहाल्छ माताले, धामीले। खरानी उडाएर खाने मान्छेले के गर्छ त? मान्छेलाई नै उडाइदिन्छ। त्यसो भएर अहिले बृहस्पति ग्रह चलेको छ भने जस्तो खोजे जस्तो छ। जग्गा किन्ने हो भने किन्ने, घर बनाउने हो भने बनाउने। अब घर बनाउने योग पनि आउँछ। अब 32 वर्षमा धेरै राम्रो छ। 32 वर्षदेखि उता छैटौँ स्थानको मङ्गल चलेपछि केही अपरेसन पनि हुनसक्छ भनेको छ। कालसर्पयोगले त स्वरूप बिगार्ने नै हो। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
बाबुको बारेमा गुरु।
बाबुको जन्मतिथि भन्नुहोस्।
2066 साल
हजुर,
फागुन 20 गते
11 महिना 20 गते। समय भन्नुहोस्।
दिउँसोको 12:35।
दिउँसोको 12 बजेर 35 मिनट। जन्म जिल्ला?
कपिलवस्तु जन्मियो गुरु, लुम्बिनी। घर चाहिँ हाम्रो रामेछाप हो।
जहाँ जन्मेको त्यहीँ भन्ने। काठमाडौँ जन्मे काठमाडौँ, ललित गुल्मे गुल्मे, लुम्बिनी रूपन्देही भन्ने, अमेरिका जन्मे अमेरिका भन्ने।
लुम्बिनी, लुम्बिनी गुरु, लुम्बिनी। कपिलवस्तु, कपिलवस्तु हजुर।
के बारको जन्म? यहाँ बिहिबारको जन्म आउँछ,
हो गुरु हो।
तुला राशि आउँछ।
हजुर
अब 66मा जन्मेपछि 10 12 10 वर्ष 14 वर्ष 15 16 वर्षको हुनुभयो होइन?
हजुर हजुर।
नराम्रो ग्रह चलेको छ, 1 वर्ष भइसकेको छ, के छ हालखबर?
त्यस्तै छ गुरु, ठिकै छ, पढाइ अलिअलि बिग्रिरहेको छ।
अब 15 वर्षदेखि 21 वर्षमा त नराम्रो ग्रह चल्छ। बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, घर गृह चेन्ज हुने, ठाउँ चेन्ज हुने भनेको छ। क्यार्नु भए
होस्टेल बस्छ, अब एसएलसी दिनेवाला छ अहिले गुरु।
एसएलसी दिने होस्टेल बसेछन्, घरमा छैनन्?
छैनन् गुरु, छैनन्।
यो टेलिभिजन हेर्दै गर्ने। उहाँले भन्नुभएको छ 2066 साल 11 महिना 20 गते बिहिबार परेको छ। चित्रा नक्षत्र चौथो चरण रिबाट नाम उठेको छ। चित्रा नक्षत्र चौथो चरण रिबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नु होला। अब तुला राशि आउँछ, बिहिबारको जन्म हो। तपाईँको बाबुको चिनाको कुण्डलीमा लग्नस्थान केतु सप्तम स्थानमा राहु छ। लग्नस्थान केतु सप्तम स्थानको राहुले चोटी खोटी हुन्छ भनेको छ। चोटी खोटी भनेको के हो? विवाह नभएर खोटी हुने हो कि थाई जागिर नभएर खोटी हुने हो कि सन्तान नभएर खोटी हुने हो कि विदेश गएर बसे विदेशी नागरिक नभएर खोटी हुने हो कि केही सर्जरी अपरेसन भएर खोटी हुने हो कि चस्मा परेको गएर खोटी हुने हो कि दाँत नमिलेर खोटी हुने हो कि हात खुट्टा शिरमा चोटपटक लाएर केही दाग देखिएर खोटी हुने हो भन्छ। लग्नस्थान केतु सप्तम स्थानको राहुले जन्मभूमिमा बस्न दिँदैन। जन्मभूमिमा बिजनेस व्यापार गऱ्यो भने रोडपति बनाइदिन्छ भनेको छ। जन्मभूमि छोड्नै पर्छ। दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थान मङ्गलले पैतृक सम्पत्ति पशु चौपाया हानि नोक्सानी हुन्छ आफ्नो घरमा पालेका भनेको छ। दाँतहरू नमिलेको फाटा ग्याप पनि आउँछ भनेको छ। तेर्सो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै गएर बस्छ भनेको छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर हुन्छ भनेको छ। चौथो स्थानमा शनि छ। माता स्थानको शनि माताबाट पनि टाढा रहन्छ भनेको छ। पञ्चमी स्थानमा चन्द्रमा छ। पञ्चमी स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानमा कुनै बाधा गर्दैन भनेको छ। छैटौँमा कुनै गरेको छैन। सप्तमी स्थानमा राहु छ। लग्नमा केतु सप्तमी स्थानको राहुले नराम्रो श्रीमती पर्छ, सर्जरी अपरेसन भयो कि अथवा श्रीमतीबाटै धन सम्पत्ति इज्जत मान प्रतिष्ठा हानि नोक्सानी पुर्याइदिन्छ। श्रीमती घरमा राहु बसेको छ, राहु निचो छ भनेको छ। अष्टमा कुनै गरेको छैन। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ। भाग्यस्थानको बुधले ब्याङ्क एकाउन्टेन्ट अडिटर ब्याङ्कको सिओ बनाउँछ। भाग्यस्थानको बृहस्पतिले साइन्टिस्ट बनाउँछ। भाग्यस्थानको बृहस्पतिले वकिल न्यायाधीश बनाउँछ। भाग्यस्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ भनेको छ। भाग्यस्थानको बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। दशौं स्थानमा शुक्र छ। दशौं स्थानको शुक्रले राजा समानकै बन्छ भनेको छ। राज्यस्थानको उच्चको शुक्रले डाक्टर पढ्दा राम्रो हुन्छ भनेको छ। 11मा 12मा कुनै पनि ग्रह छैन। तपाईँको छोरालाई नराम्रो ग्रह चलिरहेछ। 14 वर्षदेखि 15 वर्षदेखि 21 वर्षमा उल्का चलेको छ। उल्का ग्रहले घरमा नबस्ने, होस्टेल बसेर पढ्ने, मातापिताबाट टाढा हुने, राम्रोसँग चौथो स्थान माता स्थानको शनि चले मातापिताबाट टाढा रहने भनेको छ। तपाईँको छोरो 11 12 पास गर्ने, अमेरिका अस्ट्रेलिया जाने हुन्, तर विदेश जाँदैमा केही डल्ला त बर्सिँदैन, तर डक्टर इन्जिनियर पढ्दा राम्रो हुन्छ भनेको छ।
15 वर्षदेखि 21 वर्षमा यस्ता मान्छेलाई उल्का ग्रह चल्यो भने बाटो डाइभर्ट हुन्छ भनेको छ। बाटो डाइभर्ट भनेको के? 11-12मा एउटा पढ्ने, ब्याचलरमा गएर अर्को फ्याकल्टी चेन्ज गर्ने, 11-12 पास गर्ने, म त विदेश हिँड्छु भन्ने, जागिर खान्छु भन्ने, न्यु खोज्ने भन्छ। शनि ग्रह चलेको छ। उल्का भनेको के हो? शनिको स्वामी पत्नी ग्रह, उल्का ग्रहले उल्कै पनि हुन सक्छ भनेको छ। त्यसो भएको कारणले शनि ग्रह कन्या राशिमा छ, राम्रै छ पढाइ लेखाइ भनिएको छ। राम्रोसँग पढाएपछि डाक्टर हुने कुण्डली हो, पाइलट हुने कुण्डली हो। राज्य स्थानमा शुक्र उच्चको भयो भने सरकारी जागिर खाए उच्च अधिकारी हुन्छ भनेको छ। भाग्यमा बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। बुधको पन्ना धारण गर्यो भने राम्रो हुन्छ भनेको छ। कुनै पनि त्यस्तो नराम्रो योग छैन। राहु र केतु अहिले शनि चलेको छ, शनिको शान्ति गर्ने, राहु चलेको बेला राहु र केतुको शान्ति गर्ने, कुनै पनि ग्रह शान्ति स्वस्ति गर्नु पर्दैन भनिएको छ, किनकि कुनै पनि ग्रह त्यस्तो नराम्रो छैन। राहु र केतु श्रीमती नराम्रै पर्छ कि भनेर राहु र केतुको शान्ति गर्ने। भाग्यमा बुध बृहस्पति सूर्य बसेको छ। बुध र बृहस्पति एकै ठाउँ बस्यो भने के हुन्छ? ढिला सुस्ती हुन्छ। बुधको पन्ना धारण गर्न सकिन्छ भनेको छ। छिटो गाडी बिग्रियो, अब के गराउनु पर्यो त? बनाउनु पर्यो, छिटो कुदाउनुको लागि भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै ग्रहहरूबाट सूर्य भनेको एउटा सूर्य ग्रहबाट राज्य, मान प्रतिष्ठा, कला कौशल, विद्या बुद्धि, धर्म कर्म, कीर्ति र तीव्रता सूर्य ग्रहबाट हेरिन्छ। चन्द्रमाबाट आन्तरिक पीडा, मान्छेको मनमा पीर चिन्ताहरू, मनस्थिति र समस्त विचारहरू, मातृ सुखहरू, कृषि उत्पादनहरू, आयुर्वेदिकहरू, डक्टरी उपचारहरू, स्त्री धन सम्बन्धी, धान्यादि सम्बन्धी, सम्पत्ति सम्बन्धी, पैसा सम्बन्धी, गरगहना सम्बन्धी चन्द्रमाबाट हेरिन्छ। यस्तै मङ्गल ग्रहबाट बल पराक्रम भन्छ कि, जसलाई सेनाधि ग्रह भनिन्छ। बल पराक्रम र साहस, सशस्त्र हात हतियार, विवाद, विजय, पराजय, भाइरल अनि त्यो प्रचार मुखी चाहिँ मङ्गल ग्रहले बनाउँछ। कसैको चाहिँ भिडियो कुनै समय पद्धतिमा भाइरल हुन्छ, यो चाहिँ मङ्गल ग्रहको then हुन्छ। र सूर्य राजाकारक ग्रह हो भने चन्द्रमा रानीकारक, लक्ष्मीकारक ग्रह हो, स्त्रीकारक ग्रह हो, सूर्य पुरुषकारक ग्रह हो। र मङ्गल ग्रह सेनाधिकारक ग्रह। यस्तै बुध ग्रह भनेको विद्या, बुढी, बुद्धि, वाणिज्य, शिल्प, कला, कौशल, सौभाग्य भनेको तपाईँको भाग्यकारक ग्रह बुध ग्रह हो, जसले बाणी बोली, हाइट वेट र भाग्य र विद्या, बुद्धि र वाणिज्य शास्त्रतिरको अध्ययन बुध ग्रहले गराउँछ। बुध ग्रह युवराज कारक ग्रह हो। यस्तै बृहस्पति ग्रह भनेको मान, प्रतिष्ठा, ख्याति, धर्म, कर्म, विवाह, पुत्र, विद्या, बुद्धि र धनधान्यादि र विचार र धर्मको बारेमा बृहस्पति ग्रह हुन्छ। बृहस्पति दोस्रो ठुलो राजाकारक ग्रह हो, जसलाई आकाशमा प्रधानमन्त्री, राष्ट्रपति पद, राष्ट्रपति प्रधानमन्त्री पदले सुशोभित गरिन्छ। सूर्य राजाकारक ग्रह हो भने बृहस्पति ग्रह प्रधानमन्त्री राष्ट्रपति कारक ग्रह हो। शुक्र ग्रह भनेको विवाह सम्बन्धी, यौनजन्य सम्बन्धी, सुख सुविधा सम्बन्धी, सौन्दर्य सम्बन्धी र स्त्री सुख र कामोत्प्रतिको ग्रह मानिन्छ भनेपछि र शुक्र ग्रहले सौन्दर्य, सेवा सुविधा सम्बन्धीको ग्रह हो भने शुक्र ग्रह के हो त? मन्त्री पदले सुशोभित छ, सहायक मन्त्री पदले सुशोभित हुन्छ ब्रह्माण्डमा। यस्तै शनि ग्रह भनेको कलेक्स, सङ्कलन गर्ने, सुख दिने, दुख दिने, अनेक पीडा कष्ट दिने, मृत्यु दिने, मृत्युको भयरूप यमराज बन्ने, जन्माइदिने, मृत्यु गराइदिने र दुःख कष्ट हैरानी दिने र कालरूपी स्वरूप बन्ने, डराउने, तर्सिने शनि ग्रहको then हुन्छ। र शनि ग्रह के हो त भन्दाखेरि एउटा क्रूर कारक ग्रहमा मानिन्छ। राहु र केतु भनेका छाया कारक ग्रह हुन्, विज्ञानले नोज भन्छ। त्यसो भएर सूर्यले पूर्व, चन्द्रमाले वायव्य, मङ्गलले दक्षिण, बुधले उत्तर, बृहस्पतिले ईशान्य, शुक्रले आग्नेय, शनिले पश्चिम, राहु र केतुले नैऋत्य दिशातिर यी दिशाहरू हेर्नेको। सूर्य ग्रह बलियो भयो भने आत्ममनोबल बलियो हुन्छ त्यो मान्छेको। चन्द्रमा बलियो भयो भने मन, मङ्गल बलियो भने बल पराक्रम, बुध बलियो भयो भने बाणी बोली हाइट वेट, बृहस्पति भयो भने ज्ञानको ग्रह र शुक्र भनेको सुखको ग्रह, शनि भनेको दुःख कष्ट र राहु केतु भनेको मूर्ख र घमण्ड हो भनेको छ ग्रहले। त्यसरी हामीले तपाईहरुलाई के भनिरहेका छौँ भने ग्रहको जन्मेको तिथिमिति छ, तपाई पनि पृथ्वीमा जन्मेको तिथिमिति रहन्छ है हामीहरू भन्छ। यी ग्रह कसरी जन्मे त ब्रह्माण्डमा? विज्ञानले सोधखोज गरेर यो ग्रह जन्मेको तिथिमिति छैन भन्छ र। सूर्य ग्रह सप्तमीमा जन्मेका हुन्, चन्द्रमा चतुर्दशीमा जन्मेका हुन्। यो चतुर्दशी किन रहन्छ, सप्तमी किन रहन्छ, दशमी किन रहन्छ, द्वादशी किन रहन्छ, एकादशी किन रहन्छ, नवमी किन रहन्छ, अष्टमी किन रहन्छ? तपाईहरुले यो तिथिमिति रहेको भन्नुहुन्छ, त्यो होइन, तपाईहरुको बुझाइ कमजोर हो। एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, फेरि त्यहीबाट दोहोरिन्छ, एकादशी भन्छ। एकादशी भनेको 11औंलाई एकादशी, एकलाई एकादशी। त्यसो भएर यो सातवटै ग्रहबाट यी 15वटा तिथि दोहोरिएका छन्। तपाईले यसलाई बुझ्नुपर्छ। यस्तै यी ग्रहहरू छन्, यी ग्रहहरू सूर्य सिंह राशिको हो भने मेष राशिमा उच्चको मानिन्छ। अब यी ग्रहहरू के हुन्छन्, आइतबारको दिन सूर्य ग्रहको ऊर्जा बढी हुन्छ। आइतबारको दिन उत्तर नारायण भएको बेला सूर्यको ऊर्जा बढी हुन्छ। त्यो भएको कारणले के हो त, त्यो ग्रहले त्यसो। यतै चन्द्रमा के हो त, चन्द्रमा कर्कट राशिको राशि स्वामी हो, वृख राशिमा उच्च हुन्छ र सोमबारको दिन आफ्नो होरामा दीर्घकाण्डमा के हुन्छ, लग्नबाट चौथो स्थान भएर सोगिरी भने बलवान हुन्छ। तपाईहरुको चिनाको कुण्डली। जहिले पनि मङ्गल ग्रह के हुन्छ, एउटा राशिमा 45 दिन बस्छन् बग्री चलेमा। मङ्गल ग्रह चाहिँ वृश्चिक राशिका राशि स्वामी हुन्, मेष राशिका राशि स्वामी हुन्, मकर राशिमा उच्च हुन्छन् र मङ्गल ग्रहले 5वटा राशिमा शुभ र अशुभ फलहरू दिन्छ। जस्तै मीन राशिमा, वृश्चिक राशिमा, कुम्भ राशिमा, मकर राशिमा, मेष राशिमा यो मङ्गल ग्रह यसरी बसेको हुन्छ।
अब त्यसमा बसेर तपाईँलाई कस्तो फल प्राप्त गर्ने भन्ने कुरा हुन्छ। यो बुध ग्रह कन्या राशिमा उच्चको हुन्छ, मिथुन राशिमा सोगिरी हुन्छ। अब बुधबारको दिन यो बुध ग्रह बलवान हुन्छ। यस्तै बृहस्पति ग्रहको पनि त्यस्तै हो, शुक्रको पनि त्यस्तै हो, शनिको पनि त्यस्तै हो। राहु र केतुको कुनै पद प्रतिष्ठा र जन्मतिथि मिति छैन। राहु केतु शनिले जस्तो फल दिन्छ त्यस्तै शनि ग्रहले राहु केतुले एउटै फल दिन्छ भनेको छ शास्त्रमा। त्यसो भएर राहु केतुको जन्मतिथि मिति राखिएको छैन। त्यसो भएर तपाईँको जन्मतिथि मिति हुन्छ कि पूर्णिमा भन्नुहुन्छ, कहिले कहिले एकादशी, कहिले द्वादशी, कहिले त्रयोदशी, कहिले चौथी हो। अरे गुरु पूर्णिमामा जन्मेका भने पूर्णिमा तिथि आयो तर तपाईँले भुल्नुहुन्छ। त्यसो भएर ज्योतिषी अध्ययनमा के हुन्छ भन्दाखेरिमा म यो राशि हेर्छु भनेर तपाईँको त्यो जन्ममिति हान्दाखेरि तपाईँको राशि आयो भने ठिक छ, राशि पनि मिल्दैन बार पनि मिल्दैन भनेपछि काम छैन। कि त पत्ता लगाउनु पर्यो, कि त मैले भुलेको रहेछु भन्नु पर्यो। अब तपाईँको यहाँ सिंह राशि आयो, अब तपाईँले म सिंह राशि हेर्छु भन्नु हो नि धादिङको मान्छेले, अब तपाईँको सिंह राशि नै आउँदैन, मीन राशि आउँछ। अब तपाईँको सिंह राशिबाट गन्दै जानुहोस् त मीन राशि कति हो पर्छ? 7 5 12, आठवटा राशि पऱ्यो। सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, आठौँ राशि फरक पऱ्यो। आठ आठवटा राशि फरक पर्छ त कहिल्यै पनि पर्दैन। ठिक छ, जति नै जान्ने ज्योतिष भए पनि कहिलेकाहीँ बिग्रेको रहेछ भने कर्कट आउने ठाउँ सिंह आउला, कर्कट आउने ठाउँ मिथुन आउला, त्यो नजिक नजिकको राशि आउला कि। त्यति छिटो एकैचोटि चन्द्रमाले राशि परिवर्तन गरेर सिंहबाट एकैचोटि मीनमा, कर्कटमा, एकैचोटि मकरमा जाँदैन। तपाईँहरू पढेर अगाडि डाक्टर लेखिसक्नु भएको छ, तब काम छैन। किन काम छैन? तपाईँ कुरै बुझ्नुहुन्न। जस्तो कर्म बुझिएको छैन के तपाईँले। किन? तपाईँ बिहान जन्मिँदा सिंह राशि आयो भने बेलुका जन्मिँदा एकैचोटि चाहिँ मकर राशि आउँछ त? यो हजुर चन्द्रमाले 64 घन्टा, 54 घन्टा, 56 घन्टा, 62 घन्टासम्म एउटा राशिमा रहन्छ। यदि चन्द्रमाले राशि परिवर्तन गरेर जान लारेछ भने सेकेन्डले पनि फरक पर्छ। कर्कट राशिबाट चन्द्रमा छोडेर अहिले कुम्भ राशिमा छन् आज। अब कुम्भ राशि छोडेर जान लाग्छन् भने मीन राशि होला। एकैचोटि सिंह राशि हुन्छ र बिहान जन्मिने मान्छेको सिंह, बेलुका जन्मिने मान्छेको एकैचोटि मकर राशि हुन्छ? हुँदैन। त्यसो भएर हामीले तपाईँहरूलाई कुरा बुझाइरहेका छौँ। हामीले तपाईँलाई कतिलाई के भन्छ भने तपाईँको यो हुनुपर्छ। हेर्नुहोस्, तपाईँ 2 बजे जन्मिनुभयो, 2 बजे जन्मेपछि तपाईँ वृश्चिक राशि हेर्छु भन्नुहुन्छ। तपाईँ 2 बजे दिउँसो 2 बजे जन्मेपछि तपाईँको वृश्चिक राशि आउँदैन, धनु राशि आउँछ, एबाट नाम आउँछ, बुढो एबाट। तपाईँ 1 बजे जन्मे त धनु आउँछ भने तपाईँ 2 बजे जन्मिने मान्छेको धनु नै हुन्छ, मेष त हुँदैन भनौँ भने हो कि वृश्चिक हुँदैन भनौँ भने त्यसले घमण्ड। मैले हेराउनु, मैले अहिलेसम्म धनु राशि हेरेको छु भने वृश्चिक आउँछ भनेर म अहिले हो कि वृश्चिकै हेरेको छु भने म तपाईँले भनेको कुरा मान्दैन भन्नुहुन्छ। अब तपाईँले नमाने नमान्नुहोस्। अहिलेको जमाना भनेको के हो? IT electronic computer जमाना हो। यो कम्प्युटर जमाना पनि कसैले कसैलाई ढाँट्न सक्छ? सक्छ। कसरी सक्छ? डिजिटल ठगले सक्छ। तपाईँले पनि आफूले प्रमाणित गर्ने हो त। मेरो के आउँदो रहेछ नाम राशि नक्षत्र, लाखौँको करोडौँको धन सम्पत्ति छ, लाखौँको मोबाइल चलाएको छैन आज, नाम पनि थाहा छैन, राशि पनि थाहा छैन, कर्म पनि थाहा छैन, दिन पनि थाहा छैन, दशा पनि थाहा छैन, भाग्य पनि थाहा छैन, के गर्नुपर्छ भन्ने पनि थाहा छैन। एकैचोटि पर्छ, के भन्छ नि, एकैचोटि आयो बाघ हाल्यो कुहुलो भन्छ, अनि त्यहाँबाट एकैचोटि भएको सबै हानि नोक्सानी भइसकेको छैन। आपत र विपत र रुनु बाहेक सिवाय अरू केही छ त? केही पनि छैन। हो, त्यसो भएर मानिसलाई पृथ्वीमा जति ठुलो आपत विपत परे पनि सहने भनेको मान्छेले हो। त्यसो भएर के गर्छ? सहनै पर्छ। हो, त्यसो भएर ग्रहले हामीले भन्छौँ करोडपतिलाई रोडपति, रोडपतिलाई करोडपति, अरबपति बनाइदिन्छ, रङ्ग र राजा बनाइदिन्छ। राजदरबारको राजाले पनि देश छोडेर जङ्गल जानुपर्छ, जङ्गलमा भएको मानिस पनि राजगद्दीमा आउन सक्छ। ग्रहका खेलहरू त्यस्ता हुन्छन्, नसोचेको अकल्पनीय घटना घट्न जान्छ भन्छ। नपत्याउने खोलाले बगाउँछ कि। त्यसो भएर आफ्ना दिन दशा बुझ्न मन लाग्छ बुझ्ने हो, अब बुझ्न मन लाग्दैन नबुझ्ने हो। आफूले पनि प्रमाणित गर्ने हो कि। कसरी प्रमाणित गर्ने त, के गरेर प्रमाणित गर्ने त भन्ने कुरा हुन्छ। गुरु भनेको त कस्तो भनेपछि जानेपछि गुरु, नजानेपछि गोरु। गुरुको पनि कहिलेकाहीँ गोरु बन्ने दिन आउँछ। गुरुको पनि कहिलेकाहीँ कुबुद्धि पलायो भने गोरु बन्ने दिन आउँछ।
हो, त्यसो भएर के हुन्छ भने सबै गुरु हुने कुरो होइन, सबै डाक्टर राम्रा हुने कुरो होइन। कुनै के हुन्छ स्वार्थको लागि, आर्थिक लोभ लालचको लागि गुरु हुन्छ भने कुनै पद प्रतिष्ठाले र कर्मले गुरु हुन्छ। त्यसो भएर त्यो त तपाईँलाई त हामीले यो कर्म छ है तपाईँको भनेर चिनाइदिनु नै धर्म हो कि तपाईँलाई सही मार्गमा पुर्याइदिनु नै धर्म हो। तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति दिएर तपाईँलाई धनी बनाएर धर्म हुँदैन। सबैभन्दा कुरो मान्छेलाई मार्ग निर्देश तपाईँलाई सही बाटोमा पुर्याइदियो भने त्यो नै गुरु। त्यसो भएर हामी प्लेनमा यात्रा गर्छौँ, गाडीमा यात्रा गर्छौँ। गाडीमा यात्रा प्लेनमा यात्रा गर्दाखेरि के हुन्छ, हाम्रो जीवन कसको भरमा हुन्छ? पाइलटको भरमा हुन्छ र ड्राइभरको भरमा हुन्छ। हामी जब गाडीमा बसिसक्यौँ भनेपछि हामी के छ त, त्यो गाडीमा बसेपछि त्यो दुर्घटना हुनसक्छ, के हुनसक्छ, त्यो भएको त्यहाँभित्र भएको सबैको चाहिँ प्राण अब त्यहाँ विश्वास कसमा छ? गुरुमा छ। जब तपाईँ त्यो गाडीमा बसिसकेर तपाईँलाई सम्बन्धित ठाउँमा पुर्याइदियो, उज्यालोबाट अन्धकारबाट उज्यालोमा प्रकाशमा पुर्याइदियो सकुशल भनेपछि त्यो नै गुरु, त्यसलाई भनिन्छ गुरु, त्योलाई भनिन्छ गुरु भन्ने। अब देश लुटेर खाने, जनता लुटेर खाने, ठगेर खाने, धनीको धन सम्पत्ति लटपट्याउन खोज्ने, त्यस्तालाई पनि गुरु भनिन्छ। आखिर त्यो पनि मरेर जाने हो, पृथ्वीमा अमर छैन। त्यस्तालाई गुरु भन्न सकिँदैन, त्यस्तालाई गुरु मान्न सकिँदैन। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको निर्धन भनिएको छ नि। यदि तपाईँले गुरु भनेर जानेर मानेर बुझ्न सक्नु भएन भने गुरुले तपाईँलाई गोरु पनि बनाउँछ। त्यसो भएर के हुन्छ भने गुरुका पनि गोरु बन्ने दिन आउँछ, आत्तिनु पर्दैन। सधैँभरिको एकनासको समय हुँदैन, कहिले राम्रो समय आउँछ भने कहिले नराम्रो समय पनि आउँछ। के गुरुलाई पनि सधैँभरि फलिफाप होला र? हुँदैन, एक न एक दिन नराम्रो समय र पद्धति आउँछ। त्यसलाई के गर्नु पर्यो? गुरुले पनि बुझ्नु पर्यो, मलाई नराम्रो ग्रह चल्दैछ, नराम्रो समय पद्धति आउँदैछ। कस्ता कस्ता इन्डियाका राम रहिम 5 करोड अनुयायी तयार गरेका मान्छे त 10 वर्ष जेल बसेर निक्लिनु पर्यो। नेपालका त्रिशूल बाबा भनेका मान्छे त जेल बसेर बलात्कारी केस लाएर निक्लिनु पर्यो, पशुपति यहाँ पूजा गर्दै हिँड्दै गर्नुहुन्छ अझ। हो, कर्म बिग्रिने भनेको त्यहाँबाट बिग्रिन्छ कि। गुरुको पनि 10 दिन दशा लाग्छ, नलाग्ने होइन। हो, त्यसो भएर के हुन्छ भन्दा यी दिन दशा ग्रहले के कर्म र कहाँ पुर्याउने भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले कर्म गर्दाखेरि के हुन्छ, यिनै दिन दशा ग्रह नक्षत्र हुन्छ। त्यसो भएर यी ग्रहहरूको के छ भन्दाखेरि यी अनिष्टता र तत्त्वहरू पनि छन् कि। र सूर्य आत्माका अनिष्टता हुन् भने चन्द्रमा मनका अनिष्टता हुन्, मङ्गल भनेको सतोका अनिष्टता हुन् भने बुध भनेको बाणीका अनिष्टता हुन्, अधिष्ठता हुन् भनेपछि गुरु भनेको ज्ञानका अधिष्ठता हुन्, शुक्र भनेको काम वासनका अधिष्ठता हुन्, शनि भनेको दुःखका अनिष्टता हुन्। त्यसो भएर सूर्य र मङ्गलले अग्नि तत्त्व प्रदान गर्दछ मानवलाई भनेको शुक्र र चन्द्रमाले जल तत्त्व प्रदान गर्दछ र बुधले पृथ्वी तत्त्व भने बृहस्पतिले आकाश तत्त्व हो, शनिले राहु केतुले वायुजन्य तत्त्व तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा यी अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व र पृथ्वी तत्त्व र आकाश तत्त्व, यी पञ्च तत्त्वले मिलेर यो सृष्टि निर्माण भएको छ। अब तपाईँ यहाँ अमेरिका जाँदाखेरि अमेरिकामा जानुभएको छ, जापानमा जानुभएको छ, कोरियामा जानुभएको छ, अस्ट्रेलियामा जानुभएको छ, क्यानाडामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, नेदरल्यान्डमा हुनुहुन्छ, नर्वेमा हुनुहुन्छ, कुसुलिया हुनुहुन्छ, तपाईँहरूलाई दुःख किन परेको त्यहाँ? तपाईँको चिना कुण्डलीमा ग्रह चलेको छ यस्तो ग्रह हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा एउटा कुरा, अर्को कुरा तपाईँहरूले के विचार गर्नुहोला भने मसँग हेराउन चाहनुहुन्छ भने जन्मेको साल महिना गते समय बताउने, तपाईँको अवस्था व्यवस्था परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर, माता पिता, बसाइ सराई, विदेश स्वदेश, पढाइ लेखाइ, तपाईँको अवस्था व्यवस्था भविष्यमा के हुन्छ त्यो जानकारी लिने हो। र तपाईँ चाहिँ हेराउन जाने, हेराउन गएपछि किन आउनुभएको, हेराउन आएको, कसको बारेमा हेराउने? गुरु मेरो छोराको बारेमा हेराउने। के भएको छ छोरालाई? विवाह नै भएको छैन। हेर्नुहोस् न, अमेरिका बसेको छ, 40 वर्षको भइसक्यो, बिहा नै गर्न मान्दैन। त्यस्तो हामीसँग चल्ने ज्योतिष पनि होइन, चल्दा पनि चल्दैन।
जन्ममिति बताउने, जन्मेको साल, महिना, गते, बार, नाम, राशि, नक्षत्र मिल्यो भने मान्छे अमेरिका छ, अस्ट्रेलिया छ, जागिर छ, स्वदेश छ, विदेश छ, यो गरेर चल्या छ, यस्तो छ, हुन्छ। अनि धामी पनि आफै, बोक्सी पनि आफै, माता पनि आफै, त्यो हामीसँग चल्दैन। त्यसो भएर सोधी सोधी हेराउन, आँखा नभएको अन्धोले नदेखेको बाटो नदेखे पनि सोधी सोधी गयो भने पुग्छ। त्यस्तो व्यवहारिकता ज्योतिष पेसामा चल्दैन। ज्योतिषी भनेको डाक्टर होइन, इन्जिनियर होइन, पाइलट होइन, नयाँ नयाँ खोज अनुसन्धान होइन। त्यो मान्छेको अवस्था, व्यवस्था र परिस्थिति के छ बताउने जान्नुपर्छ ज्योतिषले। हो, त्यसो भएर सबैले जान्छ भन्ने कुरो छैन। सबैले के हुन्छ, कसैले धेरै जान्छ धेरै बताउँछ, कसैले थोरै जान्छ थोरै बताउँछ। त्यसो भएको कारणले धनी देख्दैमा राम्रो भनिदिने, गरिब देख्दैमा नराम्रो भन्ने त्यो पेसा व्यवसाय छ ज्योतिषी व्यक्तिहरूमा। धनी भनेपछि चाहिँ राम्रो भनिदिने, गरिब भनेपछि नराम्रो भनिदिने, त्यो होइन। गरिबको पनि धनी हुने दिन आउँछ, गरिबको पनि भाग्य हुन्छ। त्यसो भएर हामीले भन्छौँ हातै नहुने मान्छेको भाग्य होइन, हात नहुने मान्छेको पनि भाग्य हुन्छ। हात हुने मान्छेले हात हेराउँदैमा भाग्य हुने भए त हात नहुने मान्छेको पनि भाग्य हुन्छ। कुरो चाहिँ यसरी बुझ्नुपर्छ। ज्योतिषी अध्ययन भनेको के हो र कसरी हो, मान्छेको चाहिँ भूत, वर्तमान र भविष्यको बारेमा जानकारी दिने उद्देश्यले ज्योतिष शास्त्रको जन्म भएको हो। देश, परिस्थिति, मान्छेको आचरण व्यवहार सिद्धान्त, दिन दशा ग्रह र भविष्यको कुरा जानकारी लिनको लागि नै ज्योतिष शास्त्रको जन्म भयो। मान्छेलाई हाँसो मजा गर्नको लागि, टाइम पास गर्नको लागि ज्योतिष शास्त्रको जन्म भएको होइन भनेको छ। त्यसो भएर यिनै दिन दशा ग्रहको बारेमा आफूले जानकारी लिनुपर्छ र आफ्नो परिस्थितिलाई चिन्नुपर्छ। जहाँ जुनसुकै देश राष्ट्रमा भयो नि तपाईँका 9वटा ग्रह तिथि मिति बार हुन्छ। 7वटा बारमा मान्छेको जन्म हुन्छ र 7वटै बारमा मानिसको मृत्यु हुन्छ। 7वटा बारभन्दा 8वटा बार छैनन्, 12 महिनाभन्दा 13 महिना छैनन्। त्यसो भएर ब्रह्माण्डमा ग्रहहरू छन्, पृथ्वी घुम्छ, ग्रहहरूले तपाईँलाई शुभ र अशुभ फल सुनिश्चित दिन्छ हामी भन्छौँ। हामीले मात्र होइन, विश्वका वैज्ञानिकहरूले अध्ययन गर्छ ग्रहको बारेमा। त्यो अब तपाईँहरूको चिनाको कुण्डलीमा बुझ्ने र नबुझ्ने योग हुन्छ। तपाईँलाई बुझ्नला बुझ्नुहुन्छ, बुझ्ने ग्रह रहेनछ भने तपाईँले जति कोट्याए पनि तपाईँले हेराउन चाहनुहुन्न। तपाईँको ग्रहहरू त्यस्ता भयो भने त्यो हामीले चाहिँ विश्वास गर्छौँ। जे कुरा पनि बुझ्नको लागि, जान्नको लागि पूर्ण विश्वास र नियमपूर्वक अभ्यास गर्नुपर्छ। पृथ्वीमा असम्भव भन्ने कुरा म केही पनि देख्दिनँ, केही असम्भव छैन। यस्तै भने दर्शक, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक आश्चर्य दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।